यति धेरै माछाका यी बच्चाहरू बगेर मरेका छन् यहाँ है। यति धेरै बच्चाहरू यसरी मरिरहेको अवस्था। यहाँबाट पानी नागेर गयो। बच्चाहरू अघि माछाको बच्चाहरू देख्नुभयो, यति धेरै असरला माछाका बच्चाहरू मरेका छन् होइन। र आज रातिको पानी निकै ठुलो नै पर्यो र यो बर्खा यसरी पानी बाढी आइरहेको छ। र मितेरी पुलको दृश्य यहाँले देखिरहनु भएको छ। मितेरी पुलमा थुप्रैजना चढेर त्यहाँबाट दृश्य अवलोकन गरिरहनु भएको छ। यसरी आज सर्दुमा नसोचेको बाढी आयो। फेरि अर्कोमा टनेलमा अम्बक नै रहेछ, हेर्नु त ल। ओहो, अम्बक यति धेरै छ नर्सरीभित्र। युनाइटिङ अल the Gorkhas लेखेको छ। निरन्तर काम भइरहेको छ।
यहाँ आफ्नो कस्तो भने अब अहिले पनि आफ्नो रीतिरिवाज अब अहिलेका पिँढीहरूलाई अब नयाँ नयाँ पिँढीहरूलाई त थाहा छैन नि त। त्यहाँ हेर्दाखेरि आराधना जस्तो हुन्छ नि, हिजो यस्तो थियो है भने
आराधना यसरी रुख काटिन्थ्यो है।
यसरी बिसान हामीले समेत त्यस्तो गर्थ्यौँ कि।
ए तपाईँले पनि?
मेरोमा जन्मेको गोर्खा।
ए
अनि हाम्रो पालामा हामी पनि त्यसरी नै हुन्छ नि, नुन तेल बोक्ने अनि भारी बोक्ने, त्यसरी नै बिसाउने होइन।
ए भारी बोक्ने ढाकरहरू। हजुर छ। अन्नपूर्ण क्षेत्रबाट उकालो म अब तपाईँलाई कञ्चनजङ्घा क्षेत्रतर्फ लिएर जाँदैछु।
शीतल, तल अलिक गर्मी छ, शीतल खानालाई चाहिँ यता माथि एकदम राम्रो।
हजुर
एकदमै राम्रो नि, हामी त नसोचेको नि यस्तो यो डाँडा पाखा पनि बनायो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा हर्क दाईको यो यसले बाटो देखाएको छ हामीलाई पनि खुसी लाग्यो।
है। खर्दुको पानी अलग्गै छ, सर्दुको पानी अलग्गै छ होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा म जानकारी दिन्छु। त्यो के हो भन्दा आज राति पानी पर्यो, बिहानसम्म पर्यो र पानी परेपछि श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था र यहाँनिर खोला पनि निकै ठुलो बाढी आएको छ। के छ त अवस्था भन्ने बारेमा म जानकारी दिनका लागि उपस्थित भएको छु। म तपाईँलाई यता पार्क हुँदै लिएर जान्छु। आज खोलै खोला यहाँबाट आराधनादेखि कञ्चनजङ्घासम्म लाने मेरो प्रयास रहनेछ। यता चाहिँ अहिले पेसिन होलमा फोटो खिच्नेहरूको त्यस्तै गजबको चाहिँ दृश्य देखिरहनु भएको छ। मेयर हल्का साम्पाङको जिउ टाउको आफ्नो बनाउने चलिरहन्छ। र म यता आज पानी परेपछि यो ठाउँमा निकै खोलाको आवाज आइरहेको छ, खोला सुसाइरहेको छ। म तपाईँलाई देखाउँदै उकालो लिएर जाँदैछु। के छ सरोज भाइ, बाढी आएर ठिक भयो
हजुर, बाढी आज आएछ हौ माथि धेरै रातभरि पानी परेर।
है? ठिक छ नि?
हजुर।
ल के म यता जान्छु। आजको बाढी निकै राम्रो छ, देखिरहनु भएको छ। निकै ठुलो खोला चाहिँ आइरहेको छ अहिले। पानी चाहिँ राति परेको थियो। अलिकति
होइन मम्मी, उहाँ फोटो खिचेर आउने।
खोलामा निकै गजबको बाढी आइरहेको छ। मितेरी पुलमा फोटो खिच्नेहरूको पनि निकै राम्रो उपस्थिति रहेको छ। म यता जान्छु। ओहो ल हेर्नुहोस् त, खोला अब चाहिँ तर्न नसक्ने खालकै अवस्थामा छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ तपाईँको चाहिँ झाक्री दहमा पानी पसेछ, बाढी पसेछ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। बाढी पसेर यहाँ आज यति धेरै माछालाई हेर्नुहोस् त, माछाको बच्चाहरू तेरिको यति धेरै माछाका यी बच्चाहरू बगेर मरेका छन् यहाँ है। यति धेरै बच्चाहरू यसरी मरिरहेको अवस्था झाँक्री दहमा। मलाई चाहिँ के लाग्छ भने झाँक्री दहलाई संरक्षण गर्नु पर्यो भने यो ठाउँमा चाहिँ केही के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यो जाली लाउनुपर्छ, केही माथि 2-3 फिट जाली लाउनुपर्छ यतातिर।
अनि मात्रै हुन्छ। यहाँ सर्प पनि रहेछ र एउटा सर्प पनि मारिएको भनेर सुनेको थिएँ मैले। यसरी चाहिँ यो गजबको यो पोखरी हो, तर यो पोखरीलाई त्यो तरिकाले संरक्षण भने गर्न पटक्कै सकिएन भन्ने मलाई लाग्छ। किनभने यहाँ अहिलेको यो अवस्था, यहाँनिर माछाले चाहिँ त्यो घाँस चाहिँ खाँदै रहेछ, मसिनो बच्चाहरू पनि रहेछन्। यो तिलेपिया जातको माछाहरू छन् यहाँ। हुन्छ यो माछा पोखरीमा यस्तो धमिलो भएको छ, त्यो माछाले खाँदो रहेछन् यहाँ पर मैले देखिरहेको छु। तर यो एक प्रकारले माछाको लागि राम्रो त होला, तर यो झारले गर्दा चाहिँ सर्प पस्दो रहेछ कि सर्पलाई पनि मजाले लुक्ने ठाउँ। अहिले त अत्यन्त धमिलो भएको छ, सायद यो माथिबाट पानी, धमिलो पानी आएछ यहाँ पल्लोपट्टि, यहाँ देखिरहनु भएको छ। यसले गर्दाखेरि पनि चाहिँ यो पोखरी आज बाढी पस्यो र बाढी पसेपछि यतातिर यो वाल जुन यो लेभलमा हुनुपर्ने वाल त्यो लेभलमा हुन नसकेर तपाईँको चाहिँ कस्तो छ भने एउटा चाहिँ कस्तो भइदियो भने तपाईँको चाहिँ यो चाहिँ एउटा कस्तो भने यहाँबाट पानी नागेर गयो। बच्चाहरू अघि माछाको बच्चाहरू देख्नुभयो, यति धेरै असरला माछाका बच्चाहरू मरेका छन् होइन, र बाहिर बगेर गएका छन् थुप्रै माछा, आधीभन्दा धेरै माछा गयो भन्ने कुरा छ। र यसको लागि चाहिँ मलाई के लाग्छ भने दाताहरूले जुन डोनेसन गर्नुभएको छ माछा, हरिधन राई, मन्जु राईले माछा दान गर्नुभएको थियो। र यसमा चाहिँ मलाई के लाग्छ भने यो यता तल्लोपट्टिको छेउमा चाहिँ 1-1.5 फिटको चाहिँ मसिनो जाली चाहिँ लाउनुपर्छ जस्तो लाग्छ मलाई। पानी पस्यो भने पनि माछा बगेर नजाउन्, फर्किन सक्छन् भन्ने मलाई लाग्छ। यो सँगै अब म तपाईँलाई यतातिर लिएर जाँदैछु। आज यो बाढी छ निकै, तपाईँलाई निकै समय पछाडिको बाढीको यो दृश्य देखाउँदैछु। निकै दिनपछि यो असारभरि त पानी थोपै परेन भन्दा पनि हुन्छ होइन। यतिखेर चाहिँ सर्दुमा यस्तो खालको बाढी छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको यो दृश्य। सर्दु मजाले बगेर आएको छ आज, निकै ठुलै बाढी आएको छ है। ल हेर्नुहोस् त। र आज रातिको पानी निकै ठुलो नै पर्यो र यो बर्खा यसरी पानी बाढी आइरहेको छ। र मितेरी पुलको दृश्य यहाँले देखिरहनु भएको छ। मितेरी पुलमा थुप्रैजना चढेर त्यहाँबाट दृश्य अवलोकन गरिरहनु भएको छ। र पानी परेपछि यो क्षेत्रमा आएको एउटा बाढी अथवा यो दृश्य म तपाईँलाई देखाइरहेको छु। र अब यसो गर्दा गर्दै म तपाईँलाई उकालो लिएर जान्छु, जहाँ चाहिँ तपाईँको चाहिँ आडा धरान अनि जुन चाहिँ तपाईँको यो ठाउँसम्म लान्छु, जहाँ चाहिँ कञ्चनजङ्घासम्म के छ, कुन खोला बढी बाढी आएको छ, सर्दु बढी हो कि खर्दु बढी बाढी आएको छ, त्यो पनि देखाउनेछु। ल हेर्नुहोस् त, यस्तो गजबले बाढी आएको छ आज। र यो तर्न सक्ने अवस्था त छैन, किनभने यति ठुलो पानी र यो डाइरेक्ट यहाँ हानिएको छ भने यसलाई च्यानलिङ गऱ्यो भने त राम्रो हुने थियो होला, सायद यो वाल भत्किँदैन थियो, नत्र भने यो वाल कोटिँदो रहेछ। र आज एक दिन एक रात परेको पानीले यति ठुलो सर्दोमा पानी आएको छ, बाढी आएको छ दर्शक महानुभाव। यो सँगै अब म तपाईँलाई उकालो लिएर जाँदैछु। श्रमदानबाट फलेका यी केराहरू यसरी पाक्न थालेका छन्, बाँदरले लुछेर पनि खाएका रहेछन् होइन, तर यो अब टिपे राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र यी यसरी भित्रभित्र है, र यहाँ एउटा रुख यसरी लडेको रहेछ। अब म यहाँबाट छिर्नुपर्ने भयो मुनिबाट। यसो गर्दै म उकालो जाने प्रयासमा छु, तर यहाँनिर बाटो छ जस्तो मलाई लागेन है, केही छैन। यहाँ फेरि हरियो सर्प हुने गर्छ, डरमर्दो ठाउँ नै चाहिँ हो जस्तो भनेको यहाँ। यतिखेर जताततै पानी पलाएको छ यो ठाउँमा। अब भने यतातिर यो मुना नर्सरी क्षेत्र आइपुगेँ। मुना नर्सरी क्षेत्रको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अब यो सँगै यतातिर यो गत वर्ष साह्रो पीडा दिएको यो ठाउँ, यो चाहिँ माथि निशाने डाँडाबाट आउने खोल्सा, अत्यन्त गजबको बाढी आउने गर्छ।
र यहाँबाट हेर्नु पर्दा है यसरी आज सर्दुमा नसोचेको बाढी आयो। फेरि यो मितेरी पुल, अहिले मितेरी पुल यस्तो देखिन्छ यहाँबाट, फ्लावर ब्रिज है। र अब म तपाईँलाई यहाँबाट उकालो फेरि लिएर जाँदैछु, मसँगै रहनु भनिरहेको छु। अब यतातिर जुन चाहिँ यो नर्सरीमा हुर्किँदैछन् बिरुवाहरू, यसपटक वृक्षारोपण भएन गर्मी घामले गर्दा अथवा त्यो नभएकोले निकै गजबले धेरै हुर्केका छन् विभिन्न प्रजातिका बिरुवाहरू। टाँकी त तपाईँको नर्सरी छेड्नै आँटिसक्यो नरोपेर नसारेर। अब यो सार्दाखेरि सायद कति बाँच्छ कति मर्छ भन्ने कुरा आफ्नो ठाउँमा होला है। र यतातिर अम्बक यस्तै भइसकेको छ नर्सरीभित्र, यिनीहरूलाई पानीले भेटेको छैन। र योसँगै यतातिर फेरि अर्कोमा टनेलमा अम्बक नै रहेछ, हेर्नु त ल। ओहो, अम्बक यति धेरै छ नर्सरीभित्र। र यी बिरुवाहरूको व्यवस्थापन हुन जरुरी छ यो पटक पानी पर्दा। र योसँगै यतातिर रिठ्ठा लगायतका अरू प्रजातिका थुप्रै बिरुवाहरू यहाँ यस्तो अवस्थामा छन्, पौलिरहेका छन् है, पौलिँदै गरेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। र अब यता अब बिस्तारै घारी बन्दै गइरहेको छ यो ठाउँ, जङ्गल बन्दैछ यो ठाउँमा। पक्कै पनि हाम्रो यो क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले केही गर्नुहोला भन्ने मलाई लाग्छ। योसँगै म यतातिरबाट सिधै उकालो लिएर जान्छु। यहाँ माथि श्रमदान चौतारा चट्टसँग अहिले बन्दैछ। श्रमदान चौतारामा प्रसङ्ग अहिले रङ लगाइँदैछ। ल हेर्नुहोस् यस्तो बनिरहेको छ अहिले। ल अर्को साम्पा सुँगो खिच्नुपर्छ भन्दै गरेको दृश्य आवाज यहाँले सुन्नुभयो। अब यहाँबाट गोर्खा चौतारीको यो भाइरल बाटो, रङ्गिन बाटो छ, यो बाटो हुँदै तपाईँलाई उकालो लिएर जाँदैछु कञ्चनजङ्घासम्म। के छ त त्यहाँको पछिल्लो अवस्था भन्ने लाग्छ। यो पनि एउटा पानी परेपछि एउटा धुलो पनि छैन। यो लाउरेले बनाएको यो गोर्खा चौतारी पछिल्लो समय श्रम संस्कृति पार्कमा एउटा अनौठो आकर्षणको केन्द्र बनेको छ। सबैजना एक्साइटेड हुनुहुन्छ अत्यन्त यो ठाउँ हेर्नका लागि धेरैजना आउनुहुन्छ र रमाउनुहुन्छ। अनि पूर्व लाहुरेहरू विगतमा आफूहरू पल्टनमा रहेको सम्झना गर्नुहुन्छ। अत्यन्त सुन्दर बनेको छ यो। युनाइटिङ अल the Gorkhas लेखेको छ, निरन्तर काम भइरहेको छ है। ल अब यहाँबाट उकालो अझ थोरै उकालो लिएर जान्छु आज म तपाईँलाई कञ्चनजङ्घा क्षेत्रसम्म। ओहो, यहाँ चाहिँ बाढी पसेन छ आज? पसेन है। ल यो सोलु दुधकुण्ड पोखरी आराधरान सधैँको भिड हुने गर्छ। यो अलिकति होचो ठाउँमा भएकोले यसलाई निकै संरक्षण गर्नुपर्छ भनेर ग्याबिन जालीहरू लगाइएको छ, प्रोटेक्सन वाल लगाएको छ। तर पनि चाहिँ जोखिम नै हुन्छ। प्राकृतिक रूपमा पनि कस्तो हुन्छ भने एउटा प्रकृतिसँग कसैले के गर्न सकिन्न। त्यसैले म अब उकालो लिएर जाँदैछु। खोइ यसरी नाचिरहनु भएको छ बिन्दास टाइपमा।
यस्तो उकालो जाने बाटो केही बन्दैछ र यहाँनिर फेरि बाढी आज चाहिँ आएको छ। दाजु नमस्कार।
नमस्ते,
हजुर कहाँबाट दाजु?
म त यहाँ इटरीबाट,
इटरीबाट। यहाँको शुभ नाम भन्नुहोस्।
भोजराज भट्ट,
इटरी कति नम्बर?
इटरी 17 नम्बर बसाइ हो, तर काठमाडौँ हो मेरो।
ए काठमाडौँ।
हजुर
आज श्रम संस्कृति पार्क आइपुग्नुभयो, सुन्नुभएको थियो,
हजुर, सुनेको थिएँ हल्ला हल्ला मार्केटमा अथवा अनलाइनहरूमा सबैतिर हेर्थेँ होइन, तर आज चाहिँ एकदम साँच्चीकै जे सुनेको थियो त्यस्तै रहेछ, अझ राम्रो रहेछ।
हेर्नुहुन्थ्यो। हजुर कस्तो रहेछ त
तर अझै पनि बनिरहेको हिसाबले चाहिँ त्यो अझ राम्रो बन्ला जस्तो लाग्यो मलाई चाहिँ।
है? के मन पर्यो दाजु यहाँ?
एकदम खुसी लाग्यो। यहाँ आफ्नो कस्तो भने अब अहिले पनि आफ्नो रीतिरिवाज अब अहिलेका पिँढीहरूलाई, अब नयाँ नयाँ पिँढीहरूलाई त थाहा छैन नि त। त्यहाँ हेर्दाखेरि आराधनाहरू जस्तो हुन्छ नि, हिजो यस्तो थियो है भन्ने
आराधना हजुर यसरी रुख काटिन्थ्यो है।
यसरी बिसान हामीले समेत त्यस्तो गर्थ्यौँ कि।
ए तपाईँले पनि?
मेरोमा जन्मेको गोर्खा, अनि हाम्रो पालामा हामी पनि त्यसरी नै हुन्छ नि, नुन तेल बोक्ने अनि भारी बोक्ने, त्यसरी नै बिसाउने होइन।
ए ए भारी बोक्ने ढाकरहरू। हजुर
अब भोलिका पिँढीलाई त सायद त्यो कथा जस्तो एकादशी कथा यस्तो थियो अरे भन्ने थियो। यसले चाहिँ अलिअलि यो चाहिँ के रहेछ भन्दाखेरि उनीहरूले इतिहास सम्झाउने बाटो पनि भयो क्या अलिकति नयाँ पिँढीलाई।
है।
त्यो देख्दा एकदम खुसी लाग्यो।
मेयर हर्क साम्पाङले एउटा एक प्रकारले श्रमदान गरिरहेको छ अथवा भन्ने कुरा त सुनेको हो होइन यहाँले, तर आज यसरी चाहिँ प्रत्यक्ष यो ठाउँमा आउँदाखेरि एक प्रकारले
हो हो, ए धेरै धेरै मलाई त अब यो एकदम म्याजिक जस्तो क्या, मतलब हो रे यस्तो हुन्छ अरे, श्रमदानबाट पनि यस्तो बन्छ अरे भन्दा नहुने के रहेछ त आखिरी।
है।
त्यस कारणले अहिले मैले त उहाँको कुरा त त्यो विदेशी बजेटहरू रोक्यो भने जुन गर्नुभएको नि एकदम रियल्ली आफ्नो भयो भने, जब मैले काहीँ लगानी गरेको छु भने मान्छेलाई त्यो माया हुन्छ कि।
अह
मैले नि मेरो कुनै काममा लगानी गरेँ भने मलाई एकदम माया हुन्छ। हामीलाई पनि श्रम गरेर यहाँका मान्छेहरू, यहाँ बासिन्दाले श्रम गरेको छ भने यसको छुट्टै माया हुन्छ क्या, यसलाई कसरी जोगाउँ भन्ने हुन्छ।
त्यही त, त्यही भएर
न त अहिले देखिएको छ नि त कति ठाउँमा कति मान्छेले बनाइदिएको छ, त्यसको छैन।
बजेट लगाएको छ, सकियो
भोलि त्यसको सानो कुरा संरक्षण गर्न पनि बजेटै कुर्नुपर्छ। हामीले बनायो भनेपछि त यो हो, यो हामीले बनायो, यो हामीले बनायो, हाम्रै बच्चा हो भनौँ न, हाम्रै बच्चा हो, हाम्रै सन्तान हो भनेपछि त हामीलाई त्यो ऊ पनि हुन्छ कि, त्यो यसको त रेखदेख गरौँ भन्ने हामीलाई त्यो अटोमेटिक हुन्छ।
ल। हो
त्यस कारणले मलाई चाहिँ धेरै खुसी लाग्छ।
जस्तै यो यत्रो संरचना बनेको छ, यो चाहिँ कुनै पनि बजेट अथवा विनियोजन सरकारी तर्फबाट होइन, श्रमदान र श्रमदाताले डोनेसन गरेको पैसाबाट बनेको छ। यसो भनिरहँदा तपाईँ त आउनुभयो, पत्याउँछन् मान्छेले?
मलाई चाहिँ त्यही त कति कुरा त यो होइन, यो त यो कम सानोतिनो छैन नि त यहाँ त बजेटको हिसाबले त।
हो
अब हुन त सरकारी बजेट यताउता भएको भए करोडौँ हुँदा पनि त्यही 10 लाखको काम हुँदैन थियो होला। अब यो त आफै आफै गरेर भए यहाँ त लो 10 लाख रुपियाँ यदि जुटायो भने त 20 लाखको काम हुने सम्भावना भयो क्या, आफ्नो हिसाबले गर्ने भयो नि त यो त।
हजुर
त्यो भएर यो त फरक छ, यो जुन दान नै मिल्दो रहेछ क्या। अब यदि नेपाल सरकारको बजेट आएर यता गरेको भए यो कामलाई कति कति लाग्थ्यो, कति लाग्थ्यो कि। तर श्रमदान गरेर आफ्नो आफ्नो हिसाबले गरेको हिसाबले अब यो त्यही त धेरै राम्रो काम छ। यो देशैभरि यो अभियान चलोस्। उहाँले हर्क साम्पाङजीले जुन अभियान चलाउनु भएको छ यो देशैभरि चलोस्। यसले चाहिँ केही न केही नेपालीलाई हामी स्वावलम्बन हुन सिकाउँछ कि, आफ्नो खुट्टा उभिन पर्दो रहेछ है, हामीले चाह्यो भने जे नि हुने रहेछ, अर्काको मात्रै मुख ताक्नु पर्दो रहन्छ भन्ने यसबाट चाहिँ मेरो विचारमा चाहिँ ज्वलन्त उदाहरण चाहिँ यो हुन्छ जस्तो लाग्छ।
हजुर। कोही कोही चाहिँ यो मेयर हर्क साम्पाङको विरोध गर्नु यो ठाउँमा आयो भने बिर्सिन्छन् होला है।
हेर्नुहोस्, अब विरोध भने त यो गर्ने मान्छेलाई विरोध गर्ने हो होइन, जहाँ पनि यहाँ हामी जहाँ पनि हेऱ्यौँ भने जसले अलिकति राम्रो गर्दै जान्छ विरोधको नाममा विरोध हो कि। त्यस कारण यसलाई चाहिँ उहाँले त्यसले चाहिँ झन् पाठ सिक्दै जानुहुन्छ क्या। मेरो विचारमा त्यो जसले विरोध गरेको छ त्यसबाट हर्क साम्पाङले चाहिँ झन् बलियो हुँदै जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है
किनभने मलाई यो यसको प्लानको मेन मान्छे पूर्ण लिम्बू भन्ने एकजना हुनुहुन्छ, उहाँको मेरो एकदम सम्मानित दाइ हो।
हजुर। ए ए यो गोर्खा चौतारीको हजुर हजुर, क्याप्टेन पूर्ण लिम्बू।
उहाँले यसको लागि मलाई चौधारीको उहाँ यहाँ क्याप्टेन हो, उहाँ मेरो एकदम सम्मानित दाइ हो होइन। उहाँले पनि मलाई एकदम यो घुम्न यस्तो गर्न उहाँले पनि मलाई आकर्षित गर्नुहुन्थ्यो क्या पहिला पहिला।
ए हजुर
उहाँसँग दुई चारपल्ट भेट भएको हिसाबले उहाँले यो कामको लागि उहाँले सपोर्ट गरेर देख्दा मलाई उहाँलाई पनि एकदम हृदयदेखि धन्यवाद छ।
हो
उहाँ हर्कजीको त एउटा प्लान छ, उहाँको त त्यो उहाँलाई त त्यो thank you भनेर पुग्दै पुग्दैन कि, उहाँलाई त त्यो भनेर पुग्दैन।
है
उहाँलाई त के भने यार हामी जस्तो के thank you भने जुन प्लान गर्नुभएको छ किप it up, योलाई चाहिँ उहाँले यसलाई सधैँ कन्टिन्यू गर्नुहोस्। यसले नेपालभरिका मेयरले मात्रै होइन, वडा सदस्यदेखि सबले आफ्नो घरको मान्छेले पनि सिक्छ क्या सर। यो अभियानले आफ्नो मान्छेले आफ्नो घर पनि यसरी नै अभियान गर्यो भने घर बनाएपछि त अटोमेटिक बन्छ नि सर। यहाँ त साल घरको टोइलेट बनाउन पनि अर्काको आश गर्ने बानी छ हाम्रो। हामी त्यो यो संस्कारले पनि हामी त्यसैबाट त्यस्तो त्यस्तैबाट यो नेपाली कल्चरले पनि त्यस्तो बनाइदियो कि हाम्रो सर। त्यो हिसाबले हामी यो मुख ताक्ने बानीले गर्दा हामी बिग्रिया हो। त्यस कारणले अब यो यस्तै यसलाई नै यो उहाँको जुन काम छ यसलाई चाहिँ नेपाली जनता सबैले सिकुन् र आफ्नो we need to stand our head भन्छ क्या।
हजुर।
त्यो चाहिँ त्यो उहाँलाई चाहिँ उहाँकोबाटै नेपाली सबले प्रेरणा पाओस्। यो मेरो चाहिँ अब यो तपाईँ के हो थाहा छैन मलाई।
हजुर,
तपाईँले जुन अभियानलाई प्रचार गर्न आउनुभयो त्यो धेरै राम्रो अभियान छ।
हस्, thank you दाइ।
हस् हस्।
भर्खरै एकजना इटहरीबाट घुम्न आउनुहुने व्यक्तिसँग मैले कुराकानी गरेँ। अब चाहिँ म पदमार्गतिर लागेँ। यो श्रम संस्कृति पदमार्ग उकालो जाँदैछु र आज तपाईँलाई कञ्चनजङ्घासम्म पुऱ्याउँछु भनेर त भने, अब यो कञ्चनजङ्घा क्षेत्रसम्म के छ त त्यतातिरको अवस्था हेर्नुहोस् त। यी जङ्गलहरू आज उस्तै कर्मचारी भएको भए जङ्गलमा यसरी धुलो मैलो अथवा यस्तो तरिकाले काम गर्ने कर्मचारी हुन्थ्यो होला त? पक्कै पनि हुँदैन थियो। आज यी दिदीबहिनीहरूले हेर्नुहोस् त यसरी चाहिँ काम गर्नुभएको छ। अत्यन्त नमुना काम, अत्यन्त गजबको काम गर्नुभएको छ जङ्गलमा। यतिखेर भनेको चाहिँ तपाईँको कस्तो भने यस्तो ठाउँमा फाँडफुँड गर्नु चान्चुने कुरा होइन, यो सर्पको जोखिम हुन्छ है। तर पनि यसरी साँच्चै सुन्दर बनाउनु भएको छ अन्नपूर्ण क्षेत्रबाट उकालो। म अब तपाईँलाई कञ्चनजङ्घा क्षेत्रतर्फ लिएर जाँदैछु, जहाँ चाहिँ तपाईँको यति गजबको संरचनाहरू बनेका छन्। यी संरचनाहरू हेर्नका लागि र घुम्नका लागि धेरै मानिसहरू यो ठाउँमा आउनुहुन्छ र अहिलेसम्म यो पार्क निर्माण भएपछि 1 करोड 7 लाख बढी पैसा सङ्कलन टिकटबाट भएको भनेर मेयर साहबले स्ट्याटस पनि लेखिसक्नु भएको छ होइन। र यो अलिकति कस्तो पनि छ भने बजारको कोलाहलभन्दा धेरै, धेरै फरक छ। किन यहाँ शीतल छ, सुनसान छ, अलिक वन जङ्गल छन्। र मैले भने नि यहाँलाई यसरी यति गजबले जङ्गल फाँडेर व्यवस्थित बिरुवालाई बनाउनु कम चान्चुने कुरा भने पटक्कै होइन है। यहाँका दिदीबहिनीहरू जो काम गर्नुहुन्छ उहाँहरूले यसरी गरिरहनु भएको छ। मेयर हर्क साम्पाङ को अभियान, मेयर हर्क साम्पाङको भिजनलाई यसरी कर्मचारीहरूले पनि साथ दिनुहुन्छ। तर बाई the by कुनै पछिल्लो उसमा मेयर हर्क साम्पाङ पछि अर्को मेयर आयो भने यो क्षेत्रलाई संरक्षण गर्न र यसरी नै सञ्चालन गर्न चाहिँ ठुलो चुनौती हुनेछ भन्ने मलाई लाग्छ। यसो भन्दै म यता जाँदैछु। यहाँ केही दाईहरू आउँदै हुनुहुँदो रहेछ। दाजु नमस्कार। नमस्कार दाजु, मासतिर पुगेर आउनुभयो?
हजुर,
कस्तो रहेछ दाजु मासतिर?
ठिकै राम्रै छ।
राम्रै छ है। कहाँबाट आउनुभयो यहाँहरू?
हामीहरू धनकुटा,
धनकुटा। कुन ठाउँ धनकुटा चाहिँ?
हाम्रो धनकुटा राजारानी।
राजारानीबाट। सुन्नु भएको थियो यो ठाउँ है?
सुनेको।
कस्तो रहेछ त यो ठाउँ चाहिँ?
ठिकै छ, राम्रै छ। पहिलाभन्दा चाहिँ अब धेरै राम्रै भएको छ भनौँ न।
भनेपछि यो ठाउँ एउटा घुम्न लायक बनेछ, खोल्छ खोला काँडाघारी होइन?
एकदम राम्रै रहेछ। काँडाघारी होइन, शीतल, तल अलिक गर्मी छ, शीतल खानालाई चाहिँ यता माथि एकदम राम्रो एरिया छ।
हजुर, यहाँको मान्छे रानीताल पुग्छन् होइन, तपाईँहरू यता आउनुभयो?
रानीताल जानलाई त राजरानी हो नि,
हजुर, त्यही त।
जान्छ यता डाँडा चिउरी पासका के साँगुरी गाडी भन्छ नि डाँडा, हो त्यहाँबाट उता भेटार हुँदै काम जान्छ।
हजुर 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 हजुर,
अब यताबाट पनि जान्छ, यता भर्लेनीबाट उकालो
उकालो है। यहाँको शुभ नाम भन्नुहोस् न।
यो चाहिँ किरण हो, लिम्बू।
किरण के लिम्बू है। दाजुको?
मेरो मकर बहादुर लिम्बू।
हजुर, यहाँको दाजुको?
मेरो त चिरमान राई, म उदयपुरबाट।
ओहो, उदयपुरबाट। कसरी अनि राजा रानी धनकुटातिरको?
होइन, यहाँ भेट भएर नि।
ए अहिले चिनजान पनि पार्कमै भयो है।
हजुर, भर्खर भर्खर। हजुर हजुर,
कस्तो लाग्यो दाजु पार्क?
यो एकदमै राम्रो नि, हामी त नसोचेको नि यस्तो यो डाँडा पाखा पनि बनायो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा हर्क दाईको यो यसले बाटो देखाएको छ, हामीलाई पनि खुसी लागिरहेछ, एकदम ठिक छ।
है? राम्रो रहेछ है दाजु। उदयपुर कुन ठाउँ दाजु?
मेरो बेलुका हो, बेलुका छ।
बेलुका। त्यहाँनिर बोप्ताङ डाँडा निकै चर्चित छ होइन?
हो, बोप्ताङ डाँडा त्यही अहिलेको भाइरल डाँडाकै त्यतै सेरोफेरोमा मेरो चाहिँ पर्छ।
ओहो, उहाँलाई निम्तो गर्नुभयो होला पक्कै पनि होइन?
हजुर हजुर।
ल हस्, धन्यवाद दाइहरूलाई है त। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू घुमेर फर्कँदै हुनुहुन्थ्यो र म उहाँहरूसँग कुराकानी गरेँ। प्राकृतिक हिसाबमा कति सुन्दर छ, कति राम्रो छ यो पार्क भन्ने कुरा त उहाँले भनिसक्नु भएको छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, हिजो यो ठाउँ यस्तै थियो, यस्तो यो ल हेर्नुहोस्, यो यस्तो यस्तो घारी थियो अनि यो बाटो भनेको सानो यसो मान्छे हिँड्ने गोरेटो थियो। आज चाहिँ यो प्रदेश सरकार र सङ्घीय सरकारको योजनाबाट यस्तो खालको पदमार्ग बन्यो र यो पदमार्ग बनेपछि चाहिँ साँच्चै गजबको यसरी केटाकेटीहरू पनि हिँड्ने ठाउँ बनेको छ है। र कोहीले चाहिँ यसरी के के बनाउँदै पनि हुनुहुँदो रहेछ। ल उकालो नै लिएर जाँदैछु, थुप्रैजना मासतिर पुगेर फर्कँदै हुनुहुँदो रहेछ। र अहिले यो एउटा जस्तो बनाउने पनि निकै राम्रो चलन छ। सिमसिम पानी परेकोले यो ठाउँमा निकै चिप्लो लेउ चाहिँ लागेको रहेछ, तर पानी चाहिँ विशाल परेको छैन। ठ्याक्कै यहाँबाट हेर्दाखेरि चाहिँ पारिपट्टि यो चाहिँ निसाने खोला, निकै ठुलो बाढी आइरहेको छ, पानी सफा देखिन्छ है। अनि सर्दुमा आज चाहिँ राति निकै ठुलो पानी परेछ भन्ने कुरो यहाँबाट। अब यता लान्छु तपाईँहरूलाई, कञ्चनजङ्घासम्म पुरारै छान्नुपर्ने हुन्छ, किनभने उकालो तपाईँको पदमार्गसम्म माथिको पछिल्लो अवस्था के छ भन्ने बारेमा देखाउनका लागि मेरो प्रयास थियो। तर आज खोला अलिक क्रस गर्ने अवस्था छैन जस्तो लागिरहेछ मलाई, किनभने सर्दु खोला निकै ठुलो नै बाढी आएको हुनुपर्छ। सर्दु खर्दु कुनमा ठुलो बाढी आइरहेछ, पानी आइरहेछ भनेर तपाईँलाई देखाउँछु भनेको थिएँ। ल यो चाहिँ अत्यन्त गजबको ठाउँ थियो यो, जुन चाहिँ माछापुच्छ्रे क्षेत्र अन्ततगत गत वर्षको बाढीले यसलाई खत्तमै बनाइदियो र पार्कको नामो निशानो छैन। हेर्नुहोस् त दर्शक महानुभाव, यो ठाउँमा यसरी दिदीबहिनीले यति सफा बनाउनु भएको छ कि ओहो भनी साध्य छैन। यति सफा, यति सफा, कोठेबारीभन्दा पनि राम्रो सफा गर्नुभएको छ। यहाँका दिदीबहिनीलाई विशेष विशेष नमन भन्नुपर्छ। र यहाँनिर फेरि पानीको दुई कलर देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस्, यो यताबाट धमिलो पानी जाँदै गरेको चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै यो यतातिरको सर्दु, उताको खर्दु, खर्दुको पानी अलग्गै छ, सर्दुको पानी अलग्गै छ होइन। यहाँ देखिरहनु भएको छ अत्यन्त गजबको खोलाको यो दृश्य। र अलिकति बढी ठुलो चाहिँ सर्दु नै भन्दा पनि खर्दु नै ठुलो रहेछ है, मलाई त्यो लाग्यो आज। र तर खर्दु पनि धमिलो धमिलो आइरहेछ। र मलाई चाहिँ यो सिसी क्यामेरामा देखेर हाम्रो टार्जन दाइले चाहिँ मलाई यहाँ माथि माइक छ, माइकबाट हेलो हेलो भनेर भन्दै हुनुहुन्थ्यो। यो सिसी क्यामेरा छ, तपाईँहरू यहाँ आउनुभयो भने सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। र यतिखेर के भन्दै हुनुहुन्छ मलाई माथिबाट मैले सुनिरहेको छु है। र योसँगै म यता जान्छु र यहाँ रोपिएका अम्बकहरू यसरी यस्तो गजबले फलिरहेका छन्। यता सर्दुतिर यो ल हेर्नुहोस् त कति रमाइलो छ कि श्रम संस्कृति पार्क भनेर म तपाईँलाई भनिरहन्छु। सर्दु खोला यसरी बगिरहन्छ, खर्दु त्यस्तै। हुन त सर्दु ठुलो हुनुपर्ने, तर आज चाहिँ खर्दु ठुलो रहेछ। यसो गर्दै म तपाईँलाई कञ्चनजङ्घातिर पुऱ्याउँदैछु। भनेको मतलब तपाईँहरूलाई कञ्चनजङ्घा भन्दा हिमाल सम्झिनु होला। हो हजुर, हिमालय हो। कञ्चनजङ्घा हिमालको नाममा यहाँका ठाउँहरूको नाम उल्लेख गरिएको छ। निकै ठुलो खोला आइरहेको छ आज। यो सँगै म तपाईँलाई यता कञ्चनजङ्घा उक्लाउँदैछु यहाँ, यही हो। र यो चाहिँ खर्दु खानेपानी प्रोजेक्ट GWT को यहाँ मुनिबाट अन्डरग्राउन्ड पाइप ल्याइएको छ भने यता चाहिँ अब म यो हजारौँ हजार मानिस आएर श्रमदान गरेर वृक्षारोपण गरेको यो ठाउँ यतिखेर यस्तो बनेको छ। फुल हुर्किरहेका छन्, तर यो ठाउँमा चाहिँ दिदीबहिनीहरूले खासै गोडमेल गर्नु भएको छैन, तर अम्बक मजाले फलेको छ है। पानी छिट्याउन थालेको छ, रुद्राक्ष यति ठुलो ठुलो भएका छन् र यो पदमार्गमा हिँड्नुको मजै बेग्लै हुन्छ। ल हेर्नुहोस् त, अम्बक यस्तो गजबले फल्दैछन् र म अगाडि लिएर जाँदैछु। यहाँ फेरि अर्को सिसी क्यामेराको निगरानीमा आइपुगेको छु म। दिदीबहिनीहरू सायद यो नजिक भएर पनि ल अहिले यहाँ गोडमेल लगाउनु भयो होला, अन्त कतै हुनुहुन्छ उहाँहरू है। र यो असाध्यै चिप्लो पनि भएको छ यतिखेर लेउ लागेर। ओहो ल हेर्नुहोस् त, यस्तो गजब भएको छ। आज तपाईँहरूलाई यो कञ्चनजङ्घा क्षेत्रको दृश्य देखाउँदै पक्कै पनि मैले बिदा माग्नुपर्ने बेला आइसक्यो अब। र यहाँबाट सर्दु खोलाको डिलसम्म पुऱ्याउँछु। कति साह्रो फलेछ अम्बक, अम्बक हेर्नुहोस् त ल, अम्बक फलेको छ त्यस्तै है। यसो भनिरहँदा ल हेर्नुहोस् त ल, अम्बक त्यति फलेका छन् यहाँ अहिले। र सम्भव म अहिले ठ्याक्कै कञ्चनजङ्घा क्षेत्रको अन्तिम पोइन्टमा आइपुगेँ, जहाँ पारिपट्टि पदमार्ग जोडिन्छ होइन, वारिपट्टि कञ्चनजङ्घा क्षेत्र। तर त्यहाँसम्मको लागि चाहिँ अब अहिले खोला निकै ठुलो नै बाढी रहेछ। कस्तो लाग्यो आजको? धेरै दिनपछि श्रम संस्कृति पार्कको पछिल्लो अवस्था अनि खोलामा बाढी आएपछिको अवस्था देखाएँ। तपाईँहरूलाई जानकारी गराउँ, सर्दु त्यस्तो ठुलो बाढी आएन छ आज, खर्दु बौलाएर आएको रहेछ है। र यो कञ्चनजङ्घा लेखेको यो बोर्डबाट अब भने म बिदा हुन्छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक गर्नुहोस्। धरानको यो अभियानबाट बनेको, यो श्रम अभियानबाट बनेको यो पार्क हो। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।